आदरणीय दाजु अर्जुन कुमार श्रेष्ठज्यू, हामीलाई थाहा छ, मैले एउटा सानो सम्झना गराउन चाहन्छु। हामी यस्ता पर्वहरूलाई किन न्यूनता दिनुपर्छ? हामी आज यो पाश्चात्य संस्कृतिमा छौँ र हाम्रो पूर्वीय दर्शनको विषयमा मैले एउटा सानो कुरा के गर्न चाहन्छु भने आज हामी सबैले ओम नमः शिवाय भनेर भन्छौँ। ओम यो निराकार ब्रह्म, न म शिवाय जुन हाम्रा पाँचवटा अक्षर छन्, यसको अर्थ हुन्छ प्रत्येक जीवित आत्मा संसारमा पञ्चतत्त्वले बनेको हुन्छ। पृथ्वी, जल, तेज, वायु र आकाश। यो पृथ्वी, जल, तेज, वायु र आकाशलाई नम शिवाय भनेर भनिएको हो। र हाम्रो पूर्व दर्शनले के भन्छ भन्दा प्रत्येक जीवित आत्मा भनेको त्यही ओमको रूप हो भनेर हाम्रो वैदिक धर्म संस्कृतिले उल्लेख गरेको छ। र यही वैदिक धर्म संस्कृति नै संसारमा अहिलेसम्म यो मानव जीवनको भनौँ वा सृष्टिको उत्पत्ति र विनाशको र अन्त सबै कुराहरूको व्याख्या गर्ने हाम्रो शास्त्र मात्रै हो। यसै क्रममा आजका प्रमुख अतिथि राजदूतवासबाट पाल्नुभएका कार्यवाहक राजदूत कुमार राज खरेलज्यूलाई शिवरात्रिको शुभकामना दिनमा हार्दिक अनुरोध गर्दछु।
ओम नमः शिवाय। नमस्कार, धन्यवाद मलाई यो दुई शब्द शुभकामना राख्ने अवसर दिनुभएकोमा। वास्तवमा यो प्रवचन जस्तो हुनुपर्थ्यो होला सायद। यहाँ प्रवचन दिने त्यो स्तरको ज्ञान र अध्ययन ममा छैन र अझ अलि तयारी गरेर आउन पाए भए, यसो लेखेर बोल्न पाए हुने रहेछ जस्तो लाग्यो मलाई यो माहौल देख्दाखेरि। म कति मात्रै भन्न चाहन्छु भने हामीहरूको यो पूर्वीय सनातन धर्म परम्परा भनेको एउटा कुनै सानोतिनो सङ्कीर्ण सोचाइभन्दा र ज्यादै बृहत दार्शनिक मूल्य मान्यताहरू को जडमा अडेको परम्परा हो र यो ज्यादै पुरानो वैदिक परम्परा भनेको पुरानो संसारको प्राचीनतम धर्महरू मध्येमा पर्छ। वास्तवमा हाम्रो हिन्दू परम्परा, सनातन परम्परालाई धर्म भन्नु पनि मिल्दैन। रिलिजनको जुन सेन्समा क्रिस्चियनिटी अथवा अरू कुनै धर्मलाई लिइन्छ त्यो त्यस्तो पनि होइन। हामीहरू त्यो धर्म भनेर सङ्कुचित हुने पनि होइन, जोसुकै अटाउन सक्छ। अब त्यति विशाल र चाहिँ एउटा उदार हाम्रो धार्मिक परम्परा छ। त्यस कारणले अब यसमा कहाँ बोल्ने के बोल्ने वास्तवमै अर्गनाइज हुनुपर्छ र ज्ञानी तत्त्वज्ञानी नै हुनुपर्छ। यति मात्रै भन्छु। मलाई के असाध्यै राम्रो लाग्छ भन्दाखेरि हाम्रो सहिष्णुता हामीमा जो सुकै मूर्ति पूजा गर्ने होस् नगर्ने होस्, शिव मान्ने होस् अथवा ब्रह्मा विष्णु अब जुनसुकै देवताहरूले मान्न पाइन्छ। इभन क्राइस्टलाई पनि एउटा चाहिँ एक लेभलको तत्त्व ज्ञान प्राप्त गरेको, एक लेभलको भनौँ एउटा धार्मिक ज्ञान प्राप्त गरेको रूपमा लिन्छ। त्यस कारणले यो अवसरमा म यो शिवरात्रिको यस पावन अवसरमा हामी यहाँ उपस्थित सबैलाई भगवान् शिवको आशीर्वाद प्राप्त होस् र हामीहरूको उहाँप्रतिको चाहिँ भक्तिभाव कायम रहोस् र जहिले पनि खराब कुराहरूबाट असल कुराहरूतर्फ हाम्रो सोचाइ, चिन्तन र हाम्रो चाहिँ व्यवहारहरू निर्देशित होऊन् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुहुने नेपाल वर्सेस मिलन केन्द्रका महासचिव हाम्रो साथ हुनुहुन्छ, हामी उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छौँ। र यसै क्रममा हाम्रो साथ नेपाली जनसम्पर्क समिति बेल्जियमका अध्यक्ष गङ्गाधर गौतमजी हाम्रो साथ आइपुग्नु भएको छ, उहाँलाई हामी हार्दिक सम्मानका साथ अतिथिको आतिथ्यता ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ। यसै क्रममा अब हाम्रो कार्यक्रम सुरु हुँदैछ। यसै क्रममा मैले हाम्रा युवा पण्डित रामहरि शास्त्रीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद।
नमः शम्भवाय च मयोभवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च नमः। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हामी सम्पूर्ण मानवका, सम्पूर्ण जगतका चराचरका हृदयमा बसेका भगवान शिवशङ्करको हामी आराधना गर्नका निमित्त, भगवानको स्मरण गर्नका निमित्त भेला भएका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण समस्त भक्तजनहरू, सद्भक्तजनहरू, सद्भक्तिनी माताहरू, पितृवर्गहरू सबैलाई हामी सनातन धर्म सेवा परिषदको तर्फबाट र म आफू पनि हार्दिक स्वागत गर्दछु। र शिवरात्रि पर्व हामीले धेरै पहिलाबाट सनातन वैदिक हिन्दू संस्कृतिको प्रारम्भदेखि नै विशेष महत्त्वका साथ मनाउँदै आइरहेका छौँ। हाम्रो वैदिक संस्कृतिले तीनवटा देवताको परिकल्पना गरेको छ, ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता र शिव विनाशकर्ता, जसले चाहिँ अन्तिममा संहार गर्दछ। त्यसैले हिन्दू शास्त्रमा, वेदमा, उपनिषदमा, मनुस्मृतिमा आदि अनेक धर्मग्रन्थहरूमा शिवलाई अत्यन्तै महत्त्वका साथ हेरिएको छ। शिवलाई केवल विनाशको देवता मात्र होइन, सजग गराउने देवताको रूपमा पनि लिएको छ। हरेक किसिमका क्रियाकलापहरूमा विष्णु मार्फतबाट शिवमा सन्देश जाने, शिवले अनेक किसिमका अलौकिक शक्तिहरू धारण गरेर शक्ति प्रदान गर्ने पनि धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। र अहिले आएर वैज्ञानिक युगमा शिवरात्रि मान्नुको दुईवटा महत्त्वपूर्ण अर्थ राख्दछ। किन शिवलाई मान्ने? दुईवटा पक्षहरू हामीले शास्त्रमा सुनेका छौँ। भगवान शिवशङ्कर नटराज नृत्य गर्नुहुन्थ्यो, ताण्डव नृत्य गर्नुहुन्थ्यो र डमरू बजाउनुहुन्थ्यो र सङ्गीतको प्रसङ्ग पनि त्यहाँबाट आएको हामीले पाउँदछौँ। जब सङ्गीत जन्मियो, सामवेदबाट सङ्गीत जन्मियो, सङ्गीतको प्रवर्तक चाहिँ भगवान शिवशङ्कर नै हुनुहुन्थ्यो। उहाँको डमरुको आवाजबाट शास्त्रीय सङ्गीत बन्यो, उहाँको नृत्यबाट शास्त्रीय नाचको निर्माण भयो र उहाँको वाणीबाट ज्ञानको प्रसार भयो। शिवजीबाट ज्ञानहरू पार्वतीमा सर्यो, पार्वतीबाट अत्यन्त गोप्य ज्ञानहरू देवी मार्फतबाट सम्पूर्ण मनुष्यमा, वेद मार्फतबाट सम्पूर्ण मनुस्मृतिमा, मनुस्मृति मार्फत पुराणहरूमा, पुराणबाट उपपुराणहरूमा, उपपुराणहरूबाट कथाहरूमा, यसरी शिव भगवानबाट ज्ञानहरू बिस्तारै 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 प्रसारित भएको पाउँदछौँ। यसको अलावा शिवजी अत्यन्त महान र उचित किसिमको प्रयोग गर्ने एकजना स्रष्टा ध्यान हुनुहुन्थ्यो, ध्यान गर्ने ध्यान मार्गी हुनुहुन्थ्यो। त्यसैले हामी पाउँदछौँ शिवले विभिन्न आसनमा बसेर ध्यान गरेको, विभिन्न परिस्थितिमा जटा, बाघको जटा लगाएर खरानी धसेर निर्जन जङ्गलमा, घनघोर जङ्गलमा, हिउँ पर्ने हिमालयमा बसेर शिवजीले ध्यान गरेको प्रसङ्गहरू उल्लेख गरेका छन्। र शिवजीको प्रारूपको कुरा गर्दाखेरिमा शिवजीको गङ्गा, जटामा गङ्गा र हृदयमाथि जटामाथि चाहिँ अग्नि रहन्छ भन्ने भनेको छ। अग्नि रहनुको मतलब भनेको शिवजी चाहिँ विनाशको कारक हो। यदि हामी सत्मार्गमा अगाडि हिँडेनौँ भने, सत्मार्गबाट हामी प्रेरित भएनौँ भने विनाशको लागि शिवजीले अगाडि अगाडि आफ्नो मार्गहरू तयार गर्नुहुन्छ भन्ने भनिएको छ। आज हामी प्रवासमा रहेर पनि शिवजीको पूजा आराधना गर्दैछौँ। खालि यसलाई विशुद्ध पूजाको रूपमा मात्रै नलिएर शिव तत्त्वको लागि शिव तत्त्व बुझ्न पनि हामीले कोसिस गर्नुपर्दछ। र त्यसैले धर्मशास्त्र भन्दछ ओम नमः शिवाय, शिवभन्दा ठुला देवता केही पनि छैनन्। आराध्य देव, सबै देवताको पनि आराध्य देव सबभन्दा शक्तिशाली को हुन्छ? जसले विनाश गर्छ, जसले विनाशबाट बचाउँछ, जसले प्रलयबाट बचाउँछ अथवा प्रलयलाई पर सार्दछ, प्रलयलाई पनि माफ गर्न सक्दछ, ती नै देवता ठुला देवता हुन्। र त्यसैले हामी शिवको विशेष आराधना गर्छौँ। आउँ मित्रहरू, सद्भक्ति भक्तजनहरू, भगवान शिवको आराधना गरौँ। हामीले सुरु गरिसकेका छौँ। अन्तिममा दियो कलश षोडशको पूजापछि पण्डितले रुद्री गर्नुहुन्छ र सबैजना महिला वृन्दहरू जो पूजा सामग्री लिएर आउनुभएको छ उहाँले आफैले नै यहाँ पूजा गर्न सक्नुहुन्छ, उहाँले मन्त्र पढ्नुहुन्छ। त्यसैले आजको शिवरात्रिले हामीलाई ज्ञान, बुद्धि, ऐश्वर्य सबै किसिमका शक्तिहरू प्रदान गरौँ। म यही शुभकामना दिन चाहन्छु र पूजा सुरुवात गर्नुहुनेछ। हस्, धन्यवाद। नमस्कार।